अनागरिक भए र उनको अब के विदेशी नागरिकको रूपमा उनलाई सर्वोच्चले व्याख्या गर्यो आज। उनी अब यसको मतलब के हो भने विदेशी नागरिक रहेछ, अमेरिकन नागरिक हो भन्ने सन्दर्भमा सर्वोच्चले अब रवि लामिछाने आजका मितिमा सांसद पद खारेज भयो, उनको मन्त्री पद पनि स्वतः खारेजै हुने भयो।
के अब रवि लामिछाने अब अमेरिका फर्किन पर्यो?
अब उनी आजका मितिबाट उनी अनागरिक भए। यो सर्वोच्चको फैसला जनपक्षीय फैसला छ, यो नेपाली जनताको जित हो। यो संविधान र कानुनको व्याख्या गर्दै एउटा के त भने सर्वोच्चले आफ्नो साखलाई अझ उच्च पारेको छ। नेपाली जनताको सर्वोच्चप्रति हेर्ने दृष्टिकोण आजका दिनमा अझ बढी बढेको छ। यो अत्यन्त सकारात्मक रूपमा फलदायी रूपमा भएको मैले
अब के गर्नुपर्छ रवि लामिछाने?
अब पद त आजबाट गयो।
प्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता अवैध घोषित भएसँगै उनी अनागरिक सर्वोच्च अदालत परिसर तनावग्रस्त बनेको छ। उनको सांसद पद गएको छ, यससँगै उनको मन्त्री पद पनि गएको छ। दर्शकवृन्द, यो कडा सुरक्षा घेराको दृश्य तपाईहरुले प्रत्यक्ष रूपमा प्राइम टाइम एचडीमार्फत हेरिरहनु भएको छ। सर्वोच्च अदालत परिसरको यो दृश्य तपाईहरुलाई हामीले फैसला आउनुभन्दा अगाडिदेखि नै देखाउँदै छौँ। दर्शकवृन्द, यो दृश्य प्रत्यक्ष रूपमा देखाइ नै रहेका छौँ र अहिले सम्पूर्ण रूपमा यहाँ सुरक्षाकर्मीहरूले बाटो बन्द गरेर
बाहिर सुरक्षा व्यवस्था र दुरुस्त बनाएको देख्न सक्नुहुन्छ।
कडा पारिएको छ यति बेला हामी यो सर्वोच्च अदालत परिसरमा छौँ। यति बेला फैसला गरेको छ। यति बेला यहाँको अवस्था तनावग्रस्त भएको छ। यति बेला सुरक्षाकर्मी निकै बाक्लो सङ्ख्यामा उपस्थित यहाँको दृश्य चाहिँ भिडभाड भएको छ। यहाँको
अलि माथि सर, अलि माथि।
यहाँको ताजा अवस्था रवि लामिछानेका पक्ष विपक्षमा केही समय अगाडि नाराबाजी समेत भएको थियो र विपक्षमा पक्षमा नाराबाजी गर्ने प्रहरीले रवि लामिछानेका पक्षमा नाराबाजी गर्नेहरू केही सङ्ख्याका प्रदर्शनकारीहरूलाई भने प्रहरीले नियन्त्रणमा लिएको यहाँको ताजा दृश्य देखाइरहेका छौँ। तथा उप प्रधानमन्त्री रवि लामिछानेका दुवै पद, सांसद पद र उप प्रधान तथा गृहमन्त्री समेत पद समेत खारेज गरिएको हामी जानकारीमा आएका छौँ। यहाँको ताजा।
अदालत परिसरबाट यहाँका दृश्यहरू प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँको फैसला पछिका दृश्यहरू देखाइरहेका छौँ र यहाँबाट केही प्रतिक्रियाहरू पनि जोडिरहेका छौँ। निरन्तर जारी नै रहेको छ। आज सर्वोच्च अदालतको फैसला उपप्रधान तथा गृहमन्त्री करार गरिएको छ। गृहमन्त्री तथा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई अनागरिक करार गरिएको छ। अहिले पनि यहाँको सुरक्षा व्यवस्था हामी देख्न सक्छौँ। कडा सुरक्षा व्यवस्थामा कुनै कमी गरिएको छैन। कडा सुरक्षा फैसला आउनुभन्दा केही समय अगाडिदेखि नै यहाँ कडा सुरक्षा घेरा तयार पारिएको थियो र अहिले पनि त्यही किसिमको सुरक्षा व्यवस्था फैसलाले
अलि पछाडि धेरै गर्ने आएको, पछाडि जाउँ न।
आफैमा।
यो त यहीँको स्टाफ गर्ने होला नि। खोइ कस्तो एकैछिनमा घारघुर भएको है।
5 वर्ष 5 वर्ष कहाँ त्यही चुनाव गरेर मात्र हुन्छ, कहाँ सरकार आउँदैन, कोही आउँदैन, खै हेर्नु त्यो बाइक थियो लिन। जुलुस गर्ने फर्किहाल्छ।
भन्नु हतार हुन्छ। के हुन्छ अब राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्छ? रवि लामिछानेको नेतृत्वमा रहेको यो पार्टी अब कसरी सक्दैन, एउटा कुनै नेतालाई सबैले सक्दैन र अन्य दलहरूसँग, ठुला दलहरूसँग, एमालेसँग, माओवादीसँग, काङ्ग्रेससँग परिवर्तन हुने र देशको राजनीति अब कसरी अगाडि बढ्छ?
हजुर।